व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। म वास्तवमा गौरवान्वित छु, खुसी छु। सम्बाङफे मेरो बुढा मावलीहरू, यहाँ मेरा बुढा मावलीहरू मेरो नसा नसामा सम्बाङफेमाको दुधको धारा बगेको छ भन्ने मलाई लाग्छ। सम्बाङफेहरूसँग फेरि मेरो एउटा कस्तो रिलेसन भने सम्बाङफे त विशेष गरी मेरो बुढा माउली भन्ने बरु टाढा जस्तो देखिन्छ, तर हामी एउटै गाउँघर, एउटै दाजुभाइ, एउटै साथी सङ्गी जस्तो हरेक क्षण खोलामा माछा मार्न जाँदा सँगै भेट हुने, स्कुल जाँदाखेरि पनि हामी एउटै स्कुल पढ्ने, खेल्न जाँदाखेरि खेत जाने, मेलापात जाने, सबै कुरामा सँगसँगै भएको कारणले हामी अत्यन्तै, मलाई लाग्छ सम्बाङफे र हामी चाहिँ एउटा दाजुभाइ, एउटै सगोत्री दाजुभाइ जत्तिकै बसेको छौँ भन्ने लाग्छ। र यो सन्दर्भमा यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो र तपाईँहरूले यो जुन वंशावली लोकार्पण गराउनु भएको छ, यसको लागि म यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। र यसको पूर्ण, यसको एकदम सक्सेस र मिनिङफुल अर्थ, यसले यस्तो अर्थ राखोस् कि तपाईँहरूको सम्बाङफे वंशहरूको जुन यो वृद्धिमा, सम्बाङफेहरूको विकासमा, उत्तरोत्तर प्रगतिको क्षेत्रमा यसले सम्बाङफेहरूलाई जोडेर एक ठाउँ बाँधेर राख्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वंशको, कुनै पनि वंशको एउटा आधारशिला हो। वंश कहाँबाट सुरु भयो त, अर्थात् मेरो सृष्टि कहाँबाट भयो त र म कहाँ कसरी गाँसेर आएँ त भन्ने कुराको आधारशिला हो यो सबै। त्यसकारण पनि यो धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ। तर यो वंशावली लेख्ने बनाउने क्रममा हामी चाहिँ धेरै पछाडि परेका रहेछौँ क्या। यसको महत्त्व त कस्तो भएर गयो भनेदेखि यो जुन अहिले यो ग्लोबलाइजेसन भन्छ नि, यो विश्वव्यापीकरण, संसारभरि छरिएका छौँ हामी, संसारभरि छरिएर रहनेछौँ। र अर्को किन यो रगतको नाताको कुरा, नाता सम्बन्धको कुरा, प्युरिटीको कुरा भन्छ अहिले झन्, होइन? नस्लमा चाहिँ प्युरिटीको कुराहरू छ। यो के अरे नाता सम्बन्धलाई एकदम सिरियसली लिने, मलाई लाग्छ लिम्बूहरू जति सिरियसली, सिन्सियरली साइनो केलाएर बिहे नाता जोड्ने अरू कुनै पनि मैले थर जात देखेको छुइनँ। त्यसकारण यो प्युरिटीको लागि यसले सबैभन्दा महत्त्वपूर्ण काम गर्छ क्या यो के अरे वंशावलीले। तर यो वंशावलीहरू पहिलादेखि नै थियो, विभिन्न समाजले चाहिँ वंशावलीहरू निकालेको छ धेरै पहिलादेखि, तर पछिल्लो समय चाहिँ अलिकति राम्रो देखिरहेको। सुरु सुरुमा चाहिँ यो पनि एकदम यो कस्तो थियो भने अब अलिक विभेदकारी टाइपको वंशावली थियो। पहिला पहिला आएकोहरूमा प्राय गरेर महिलाहरूलाई, छोरीहरूको स्थानै थिएन। धेरै वंशावली देखाएको छु मैले, महिलाहरूको स्थान नभएको वंशावली देखाएको छु। त्यसकारण पछिल्लो टाइममा हामीले छोरीहरूलाई, छोरा फलानाको छोरी यो जेठी माइली कान्छी छ भनेदेखि छोरी यो फलानासँग बिहे भएको, अर्थात् फलाना थरीसँग बिहे भएको, अर्थात् फलानाको श्रीमती चाहिँ यो फलाना थरको भन्नेसम्म मात्रै लेखिदियो भने साइनो केलाएर जान सजिलो हुने रहेछ। त्यसकारण अहिले पछिल्लो टाइममा चाहिँ, पछिल्लो समयमा छोरीहरूको आइरहेको छ। पहिला पहिला मैले देखाएको छु कतिजना चाहिँ छोरी मात्रै हुने चाहिँ फलानाको छोरीहरूको बारेमा उल्लेखै नगर्ने अनि यसको नामको पछाडि अ लेखेर ब्राकेटमा राख्ने क्या, त्यो अ भनेको अमुताली अरे। छोरीहरूलाई पनि स्थान दिनुपर्छ, आमाहरूलाई नि महत्त्व दिनुपर्छ भन्ने हिसाब किताबले अहिलेको वंशावलीहरू परिष्कृत भएर आइरहेको छ र त्यो गर्न आवश्यक छ भन्ने लाग्छ मलाई पनि। अब मलाई प्रसङ्गवश मैले पनि सुझाव, एउटा सानो सुझाव दिएको थिएँ र मलाई लाग्छ यो वंशावली त्यसरी यो अरूभन्दा यो झन् पछिल्लो टाइममा आयो, झन् परिष्कृत भएर राम्रोसँग आएको छ होला भन्ने मलाई लाग्छ। मैले यो वंशावलीको डिटेल चाहिँ हेर्ने अवसर पाएको छुइनँ। अब यो वंशावलीको अर्को एउटा महत्त्व के रहेछ भन्दाखेरि यो भोलिको पुस्तालाई, होइन, यो हिजोका हामीभन्दा अघिल्लो पुस्ताहरूले गर्नु भएन, विविध कारणवशले गर्नु भएन होला, त्यतिखेर आफ्नै समस्याहरू थिए होला, साधन स्रोतको समस्याहरू थिए होला, अहिले जस्तो भेटघाट हुने, खोज्ने, सोसल मिडिया, फोन लगायतको सुविधाहरू नभएको कारण भएन होला। तर अहिलेको पुस्ताले चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आजको यो जुन वंशावली छ, यो वंशावली भनेको चाहिँ हामीलाई थाहा भएसम्म हिजोका कुरा र आज के भइरहेछ यो कुरा चाहिँ हामीले भोलिको पुस्तालाई छोडेर जाने दस्तावेज हुन्छ क्या यो भनेको। यो भोलिको पुस्ताहरूको लागि हामीले छोडेर जाने दस्तावेज हो। त्यसकारण मैले त्यति भनेको के हो भन्दाखेरि सबै कुरो हाम्रो राम्रै राम्रो हुँदैन क्या, नराम्रो पक्षहरू पनि छन् होला, केही कमी कमजोरीहरू पनि थिए होला, भयो होला। हाम्रो धेरैले आफ्नो थर भनेकोमा यो फलाना चाहिँ यसरी भयो अरे, फलानाको थर यसरी भयो अरे भन्ने कुरामा चाहिँ खालि राम्रै राम्रो सन्तान होइन पक्का। हाम्रो वंशावलीहरू जो भनेको एकदम यो प्रमाणिक दस्तावेजको रूपमा रहन्छ भोलि। त्यसकारण यस्ता कुराहरूमा राम्रा पक्ष नराम्रा पक्षहरू सबै लानुपर्छ र हामीले सिक्नु चाहिँ के पर्छ भन्दाखेरि नराम्रो पक्षबाट पनि सिक्नुपर्छ, राम्रो पक्षबाट पनि सिक्नुपर्छ। नराम्रो कुरा रहेछ भने यसलाई छोडेर जानुपर्छ, यसलाई क्यारी गर्नु हुँदैन भनेर सिक्नु पर्यो, यो त नराम्रो रहेछ है भनेर। भने राम्रो पक्ष छ भने चाहिँ राम्रो छ, यसलाई संरक्षण गरेर अगाडि जानुपर्छ है भन्ने हिसाबले त्यसरी जानुपर्छ भन्ने लाग्छ। अब मैले अब यो वंशावली यो विषयमा टिका टिप्पणी गरिनँ र मेरो एउटा अन्तिम एउटा सुझावको रूपमा के भन्छु भन्दाखेरि अबको विश्व चाहिँ त्यो किताब पढ्ने विश्व अथवा किताबबाट अबको जेनेरेसन नयाँ पुस्ताले चाहिँ किताब पढ्दैनन्, अब डिजिटल फर्ममा राख्नुपर्छ, वंशावलीहरूलाई डिजिटाइज गर्नुपर्छ क्या। अब अहिले यो त्यही भएर धेरै पहिला यो अन्तर्राष्ट्रिय स्तरमा त त्यो यो के भन्छ फ्यामिली ट्री भन्छ है, फ्यामिली ट्रीहरू बनाएको छ। त्यसै गरी हामीले पनि यसलाई डिजिटल फर्ममा राख्नुपर्छ ताकि संसारभरिका हाम्रा शाखा सन्तानले जहाँ बसेर पनि सजिलै हेर्न सकुन्, खोज्न सकुन्। अहिले त किताब पढ्दाखेरि पनि त्यो खै अलिक प्रश्न हुन्थेन भनेर यसो अलि लाभ हुन्छ कि भनेर हेर्ने बानी परिसकेको छ हामीलाई। त्यसले गर्दाखेरि हाम्रो पछिल्लो पुस्ताहरूलाई झन् समस्या भएर जान्छ। त्यसकारण किताब खोज्ने होइन, अब चाहिँ एक क्लिक गर्दाखेरि सम्पाङफे वंशावली भनेर क्लिक गऱ्यो भने सर आउने र त्यसमा आफ्नो नाम टाइप गर्दाखेरि आफ्नो नाम, आफ्नो सन्तान दर सन्तानको आउने हिसाब किताबले डिजिटाइज गरेर जानुपर्छ भन्ने लाग्छ मलाई। र यो पुनः एकपटक यहाँहरूलाई यो सम्पाङफे वंशावली आएको हार्दिक बधाई दिन्छु। कमी कमजोरी हुन्छन् रहेछ, थुप्रै हुन्छन्। हामी खापुङहरूले पनि निकालेको थियौँ, हाम्रो दोस्रो संस्करण निस्किएको छ। यद्यपि हाम्रो पनि धेरै अझै पनि कमी कमजोरीहरू, मिस्टेक्सहरू थुप्रै छन्। यो चाहिँ सुधार्दै जान सकिने रहेछ क्या, एकैचोटि एकदम ढुङ्गाको अक्षर जस्तो चाहिँ बन्दैन रहेछ। त्यसकारण ढुङ्गाको अक्षरै बनाउँछु भनेर लेख्ने, ढुङ्गामै लेख्छु भन्ने खोज्ने होइन। किताब हो, एकपटक सुरु भएपछि अब एकपटक सर हेरेपछि कहाँ कहाँ कमी कमजोरी भयो आलोचना हुन्छ, आलोचना भएपछि त्यसलाई सुधारेर जानुपर्छ। त्यो क्रममा यहाँको यो वंशावली प्राप्त गर्नुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक बधाई दिन्छु र पुनः मलाई यहाँ बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँ आयोजक वर्गप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेवारो।